भात खाएको के काम भने यहाँ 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 दिने भात चाहिँ, अनि दिमाग चाहिँ फ्या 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 हुने त।
सिस्टम
यहाँ यहाँ लाउने ज्याकेट लाउने, यहाँ लुगा हेऱ्यो भने 40-50 हजारको जिउमा छ। अनि त्यस्ता मान्छेले बस चढेर सुहाउँछ। म अघि बसमा एकछिन चढेको, बाफ्रे निसासेर झन्डै खत्तम चट।
बाबाजी।
नियम काहीँ छैन, एउटै ठाउँबाट बाटो काट्ने, स्काई ब्रिज खोइ के काहीँ ऊ झन्डै एउटा मान्छे हानेको ल हेर। अब यस्तो पागल तरिकाको सडक, पागल तरिकाको सवारी।
लाइफ ड्यामेज हुने खतरा हो नि त मलाई।
लाइफ ड्यामेज वर्ड त अब संसारको गिनिज बुकमा राख्नुपर्ने भइसक्यो, सबैलाई लागु हुने। हर चिजमा लाइफ ड्यामेज छ, मानवको जीवनमा हर चिजमा लाइफ ड्यामेज छ।
किन तपाईँलाई जसले देख्यो नि लाइफ ड्यामेज भनिहाल्छ नि फेरि।
अब यो लाइफ ड्यामेज वर्डै निकालेको कारण त्यो हो कि संसारमा सबैले जानुन्, लाइफ ड्यामेज हुनुभन्दा पहिला म्यानेज गरिहाल होइन, नत्र जिन्दगीभर ड्यामेज भयो भने बर्बाद हुन्छ भनेर। यस्तै छ जिन्दगी देखेर अनि के गर्नु, कहिलेकाहीँ
आज सार्वजनिक बसले दिमाग ततायो होइन बाबाजी?
दिमाग त आयो। यसो गर्नु न, तपाईँ यता अल्मलिनु नि,
ल म सोधिहाल्छु बाबाजी, तपाईँ कहाँ जाँदै हो?
म बानेश्वरसम्म जान लागेको।
बानेश्वरसम्म?
हजुर
अहिले चाहिँ तपाईँ भनौँ न पब्लिक भएको ठाउँमा आउनुभयो होइन, जस्तै सार्वजनिक बसमा के देख्नुभयो, अहिले ट्याक्सीमा के देख्दै हुनुहुन्छ,
हजुर। अब म त अब एउटा कुरा के भन्दछु भने होइन, मलाई चाहिँ अलिकति यो पारा चाहिँ पारा तातेर आउने क्या, पारा देखेर क्या।
के कारण हो त्यो?
अब लुगा लाउने 20-25-40 हजारको, अनि बस चढेर हुन्छ कहिले? यस्तै भएर नेपाल बिग्रिया कारणै यही क्या। कमसेकम 20-25 हजारको लुगा आफ्नो जिउमा छ भनेदेखि त्यस्ता व्यक्तिले ट्याक्सी चढ्नु नि, ट्याक्सी चाहिँ मानिसहरूको चाहिँ यो माइन्डै छैन जस्तो मलाई लाग्छ क्या। ए बाबा, आफ्नो सय अनुसारको लुगा लाउने हो क्या मान्छेले। बसमा पनि के ए एउटा बस मात्रै छ यहाँ नेपालमा, एउटा रुटमा एउटा मात्रै बस हुन्छ, हजारौँ करोडौँ बस हुन्छ होइन। तर त्यो बसमा सबैजना सिट भएर हिँडेन, किन गुन्द्रुक खाँद्या जस्तो, गाँड बी गुमाना बेकुबी बन्ना भन्छ नि एउटाले, त्यस्तै नो सिस्टम गर्नु पर्यो नि त सिस्टम।
सिस्टम छैन नि त बाबाजी, नेपालको सिस्टम छैन नि त।
भात खाएको के काम भने यहाँ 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 दिने भात चाहिँ, अनि दिमाग चाहिँ फ्या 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 हुने त।
सिस्टम बसाल्ने भनेको त हामीले नै हो नि त, जनताले सिस्टम बसाले पो सिस्टम बस्छ त।
भतुर पतुवा हो, बसाउनु पर्यो नि त। कहिले बसाउने, कुन बेला बसाउने, कहाँ बसाउने, कहिले कसले दिने ज्ञान? ज्ञान न स्यान तेलमा तारे, यस्तै हो यी सब। गाँडको मुख देख्न पाएको छैन, उही गोहीले यहाँ गरे जस्तो गर्ने, गाँड भएपछि फुर्माइस बढी गर्नुपर्ने, अनि त्यस्तो तरिकाले हुन्छ मान्छे। मान्छे भनेको त सही हुनु पर्यो, पढेको लेखेको भनेको के हो, शिक्षा भनेको के हो मान्छेमा? जहाँ मान्छेको शिक्षा छ त्यहाँ हरेक खानुपर्छ, बरु थोरै खानु, मिठो खानु, सिम्पल म जस्तै लाउनु, के नाङ्गै पो हिँड्नु भएन। यहाँ यहाँ लाउने ज्याकेट लाउने, यहाँ लुगा हेऱ्यो भने 40-50 हजारको जिउमा छ। अनि त्यस्ता मान्छेले बस चढेर सुहाउँछ। म अघि बसमा एकछिन चढेको, बाफ्रे निसासेर झन्डै खत्तम चट।
बाबाजी, तपाईँ पनि चढ्नुभयो नि त बसमा होइन? बसमा चढ्दा के के मामिला देख्नुभयो तपाईँ?
त्यही भएर त तनाव लाग्यो, धेरै प्रब्लम देखि।
के के प्रब्लम भयो तपाईँलाई?
पाकेटमार, चोर, डकैत, अपराधीदेखि लिएर त्यो बसमा खादिएर बसेपछि त्यसरी मान्छेलाई राम्रो हुन्छ? ट्याक्सी किन निकालेको, कार यत्रो किन निकालिरहेछ त? मान्छे स्ट्यान्ड भएर चढ, यदि सक्छ भने गर, नसक्छस् भने जा, काम छैन, आफ्नो ठाउँमा बस। होइन भने त्यस्ता महँगा लुगा लाएर म लुगाको इज्जत गर होइन। म त यही भन्न चाहन्छु, अरू म के भन्ने मेरो त।
अब सबैजना ट्याक्सी चढ्न सकिँदैन बाबाजी। अब जस्तै
नसक्यो भने नलगान त लुगा चाहिँ लाउने 40-50 गरिबको जिउमा, अनि ट्याक्सी चढ्नु पर्दैन त त्यसले। म चाहिँ यी यस्तो सिम्पल फाल्याङ फुलुङ लाएर ट्याक्सी चढिरहेको छु, अनि अरू चाहिँ किन सक्दैन? मैले चाहिँ सक्नु चाहिँ अरूले सक्दैन कि म मात्रै मान्छे हो?
बाबाजी फेरि तपाईँलाई चाहिँ दर्शकहरूले के भन्नु होला भन्दा ट्याक्सी चढेर बुढाले ढाक दियो भन्ला नि त।
हजुर, के को धाक दिनु? मेरो बच्चैदेखि ट्याक्सी चढ्ने बानी छ क्या, कसैले धाक दिएर कसैले उ गरेर हुन्छ। म सहरमा जन्मे मान्छेको के मेरो ट्याक्सी नै हुन्छ।
ठिक छ बाबाजी, त्यो ट्याक्सी भन्दा पनि हामी सार्वजनिक बसमा चढ्यौँ अघि होइन, के के सुधारिनुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। सार्वजनिक बसमा सिट अनुसारको मात्रै मान्छे राख्नुपर्छ। सिटभन्दा बढी मान्छे भयो भने त्यो मान्छेलाई असर हुन जान्छ, उसको सास उसको प्रश्वास गर्दाखेरि रोग सर्न जान्छ। दोस्रो प्रथम लागेको लुगाहरूको कुनै भ्यालिड हुँदैन। र अर्को कुरा त सडक पनि सुधार हुनुपर्छ। लुगा चाहिँ यत्र यत्र लाउने, दुनियाँ गर्न जान्ने, कार चिल्ला चिल्ला गर्न जान्ने, अनि मेरो कारमा धुलो उड्छ भन्न नजान्ने, कहिले डेभलप हुने त?
बाबा
दिमाग चाहिँ उडी छुनु चन्द्रमा, काम चाहिँ भुइँ छुने चन्द्रमा बढाल्ने काम हो कि क्या हो?
यस्तो हो नि त, धुलो देख्ने त हामीले मात्रै हो नि त। यहाँ त भिआइपीहरू त सर र सिसा लगाएर चढ्छन्, उनीहरूलाई धुलै देखिँदैन।
ए त्यस्ता कार चढ्ने, त्यस्ता भार चढ्नेहरू भतुवा हो मेरो लागि, केही पनि छैन यो।
हामी कहाँ हो, कहाँ हो?
अब हामी सिभिल हस्पिटलनिर आइपुगेको छौँ र अहिले यो बानेश्वरको बाटो राम्रै बनाएको रहेछ, 2 दिनको लागि होला यो पनि ल्वाम्म खनेर।
त्यही त, ओर्लिने कहाँ हो हामी?
हामी सिभिल हस्पिटल अगाडि यताबाट जानुपर्छ है, घुमाउनुहोस्, यताबाट घुमाउनुपर्छ, यसरी घुम्नुपर्छ।
त्यही त, फेरि बोलेको ताल तालमा सुई सुई हिँड्ने ला।
त्यही भने अब यहाँ देख्नु भएन, यसको पनि रुट नियम काहीँ छैन, एउटै ठाउँबाट बाटो काट्ने, स्काई ब्रिज खोइ के काहीँ ऊ झन्डै एउटा मान्छे हानेको ल हेर। अब यस्तो पागल तरिकाको सडक, पागल तरिकाको सवारी, सिधै जाउँ न यता, सिधै जाउँ, सिधै जाउँ, पछाडि जानुपर्छ
ट्याङ्की, पानी ट्याङ्की, पानी ट्याङ्की
भने यस्तो तालले पनि हुन्छ। लाइफ यसरी कसको बित्ने, मान्छेहरू बेकार छन् भन्ने जस्तो मलाई लाग्छ। अनडेभलप्ड कन्ट्री भनेको त्यही भएर यता जाउँ। अब म अलिकति सामान किन्छु यहाँ,
कहाँ किन्नु?
यहाँ अलिकति सामान किन्नु छ, एकछिन है। ल यहाँ छेउमा रोकिदिनु है।